Hello everyone, welcome to my video. हामीले प्रिभियस भिडियोमा what is page replacement algorithm र FIFO page replacement algorithm बारेमा पढेको थियौँ र आजको यो भिडियोमा चाहिँ हामीहरू अप्टिमल पेज रिप्लेसमेन्ट अल्गोरिथमको बारेमा पढ्नेछौँ। यदि पेज रिप्लेसमेन्ट अल्गोरिथम भनेको के हो अनि FIFO page replacement अल्गोरिथमले कसरी काम गर्छ भनेर थाहा छैन भने कृपया प्रिभियस भिडियो हेर्नुहोला। सो आजको भिडियोमा हामीहरू अप्टिमल पेज रिप्लेसमेन्ट अल्गोरिथमको बारेमा पढ्नेछौँ। के हो त अप्टिमल पेज रिप्लेसमेन्ट अल्गोरिथम अनि यसले काम कसरी गर्छ भन्ने कुरा आजको यो भिडियोमा हामीहरू पढ्नेछौँ। सो let's go, ढिला नगरिकनै कन्टेन्टतिर लागौँ। So optimal page replacement algorithm भनेको के हो भने अप्टिमल पेज रिप्लेसमेन्ट अल्गोरिथम एउटा थ्योरिटिकल पेज रिप्लेसमेन्ट अल्गोरिथम हो। अप्टिमल पेज रिप्लेसमेन्ट अल्गोरिथम भनेको एउटा थ्योरिटिकल पेज रिप्लेसमेन्ट अल्गोरिथम हो। Optimal page replacement algorithm is a theoretical page replacement algorithm. Theoretical page replacement algorithm हो जसलाई OPT अथवा बिलेडी एल्गोरिथम पनि भनिन्छ। OPT है, अप्टिमल पेज रिप्लेसमेन्ट अल्गोरिथम अथवा बिलेडी अल्गोरिथम पनि भनिन्छ। अब यसलाई थ्योरिटिकल पेज रिप्लेसमेन्ट अल्गोरिथम किन भनेको हो त? थ्योरिटिकल पेज रिप्लेसमेन्ट अल्गोरिथम किन भनेको र as compare to FIFO first in first out page रिप्लेसमेन्टसँग तुलना गर्ने हो भने अप्टिमल पेज रिप्लेसमेन्ट अल्गोरिथमले अत्यन्त कम पेज फल्ट दिने गर्छ। अप्टिमल पेज रिप्लेसमेन्ट अल्गोरिथमले अत्यन्त न्यूनतम, अत्यन्त कम पेज फल्ट दिन्छ, तर वास्तविक रूपमा कार्यान्वयन गर्न सकिँदैन किनभने ओएसलाई भविष्यको जानकारी हुँदैन, अपरेटिङ सिस्टमलाई भविष्यको जानकारी हुँदैन। त्यसकारणले यसलाई थ्योरिटिकल पेज रिप्लेसमेन्ट अल्गोरिथम भनिन्छ। अब यसले काम कसरी गर्छ भन्ने कुरा हो। त्यसपछि हामीहरू थ्योरिटिकल कुरा अझ क्लियरली हामीलाई थाहा हुन्छ। के हुन्छ भने यसले कुनै पेज फल्ट आयो भने अगाडिका जति पनि अरू नयाँ आउने पेजहरूलाई हेर्छ हैन, त्यहाँ हेर्छ अनि जुन पेज एकदम लेट भविष्यमा आइरहेछ त्यस्तो पेजलाई रिप्लेस गर्ने गर्छ र भविष्यको कुरा आउँदाखेरि अपरेटिङ सिस्टमलाई फ्युचरको बारेमा जानकारी हुँदैन। त्यसकारणले अप्टिमल पेज रिप्लेसमेन्ट अल्गोरिथमलाई थ्योरिटिकल पेज रिप्लेसमेन्ट अल्गोरिथम भनेको हो। So optimal page replacement algorithm is a theoretical page replacement algorithm, also called OPT or BLAD algorithm. Let's go on its working principle. यसको working principle मा जाउँ। When page fault occurs, job page fault आउँछ, page fault कब आउँछ? जब कुनै प्रोग्रामले अथवा CPU ले कुनै पेजलाई एक्सेस गर्न खोज्छ र त्यो पेज र्याममा यानि कि मेन मेमोरीमा हुँदैन भने के हुन्छ? पेज फल्ट आउँछ। सो अप्टिमल पेज रिप्लेसमेन्ट अल्गोरिथममा जब पेज फल्ट हुन्छ, look ahead in the reference string, look ahead in the reference string, जति पनि आउने अरू पेजहरू छन् तिनीहरूलाई के गर्ने गर्छ? हेर्छ and determine which page is reference last. ल कुन पेज चाहिँ लास्टमा आइरहेछ त्यो पेजलाई नै के गर्ने गर्छ? यसले रिप्लेस गर्ने गर्छ। भविष्यमा कुन पेज लास्टमा आउँदैछ त्यो पेजलाई यसले के गर्ने गर्छ? अप्टिमल पेज रिप्लेसमेन्टले अप्टिमल पेज रिप्लेसमेन्ट अल्गोरिथमले के गर्ने गर्छ? रिप्लेस गर्ने गर्छ। जब पेज फल्ट हुन्छ त्यो बेला आउने अगाडिको पेजलाई हेर्छ हैन, हेर्छ र त्यस्तो पेजलाई रिप्लेस गर्छ जसको डिमान्ड फ्युचरमा लेट छ। त्यसरी काम गर्छ अप्टिमल पेज रिप्लेसमेन्ट अल्गोरिथमले है। सिम्पल छ, धेरै गाह्रो पनि छैन। एज कम्पेयर टु हामीहरूको फिफोसँग कम्पेयर गर्ने भने यसमा पेज फल्ट हामीहरूको कम आउँछ र भविष्यमा आउने स्ट्रिङ्सहरूलाई हेरेर यसले के गर्छ भने कुन पेजलाई रिप्लेस गर्नुपर्ने हो त्यो कुरा डिसाइड गर्ने गर्छ अप्टिमल पेज रिप्लेसमेन्ट अल्गोरिथमले। र यसलाई कार्यान्वयन गर्न, इम्प्लिमेन्ट गर्न as compare to FIFO it is difficult है। हामीले के पढेको थियौँ भने सिम्पलेस्ट रिप्लेसमेन्ट अल्गोरिथम हो भनेर फिफो पेज रिप्लेसमेन्ट अल्गोरिथमलाई भनेको थियौँ। सिम्पलेस्ट र इम्प्लिमेन्ट गर्न पनि सजिलो हुन्छ भनेर भनेको थियौँ। तर यो चाहिँ के हुन्छ भने इम्प्लिमेन्ट गर्न डिफिकल्ट हुन्छ है, डिफिकल्ट हुन्छ। सो पेज फल्ट जब हुन्छ, पेज फल्ट भएपछि हार्ड डिस्कबाट हामीहरूको ऱ्याममा त हुने कुरै भएन, त्यही भएर पेज फल्ट हुने हो। हार्ड डिस्कबाट स्ट्रिङलाई ल्याउनु पर्यो, रेफरेन्स अरू पेजहरूलाई ल्याउनु पर्यो भने यदि भरिएको छ, ऱ्याम भरिएको छ भने कसलाई ल्याउने भन्ने कुरा ती सबै बाँकीका हार्ड डिस्कमा रहेका जम्मै पेजहरूलाई हेर्छ र त्यस्तो पेजलाई ल्याउँछ त्यस्तो पेजलाई रिप्लेस गर्छ जसको डिमान्ड फ्युचरमा लेट छ, त्यस्तो पेजलाई अप्टिमल पेज रिप्लेसमेन्ट अल्गोरिथमले रिप्लेस गर्ने गर्छ। अब यसको हामी इक्जाम्पलमा जाउँ। यसको इक्जाम्पल छ, इक्जाम्पल एउटा स्ट्रिङ ल्याउँ। सपोज रेफरेन्स स्ट्रिङ हामीहरूको के छ, रेफरेन्स स्ट्रिङ मानौँ। रेफरेन्स स्ट्रिङ्स हामीहरूको 7 7 0 1 2 0 3 3 0 4, त्यसपछि छ 2 3 0 एन्ड 3 2 1, त्यसपछि 2 0 1 एन्ड 7 0 1। यो हामीहरूको यस्तो रेफरेन्स स्ट्रिङ छ है, यो रेफरेन्स स्ट्रिङ छ। अनि हामीहरूको फ्रेम क्यापासिटी भनौँ, memory capacity suppose 5 4 छ। मेमोरी क्यापासिटी कति छ, 4 छ। 4 छ भने अघि हामी फिफोमा गरे जस्तै सेम तरिकाबाट हामी पनि यहाँ गर्छौँ। Let's count how many block, कतिवटा पेजेसहरू छन्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20वटा छ है, 20वटा छ, 20वटा छ, 20वटा छ। अब हामीहरू यहाँ के गरौँ भने 20वटा ब्लक्स बनाऊँ। यहाँनिर 7 है, 7 को लागि एउटा ब्लक्स हुन्छ, त्यसपछि सरी गरौँ यहाँ 7, त्यसपछि 1, this is 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब कतिवटा मेमोरी क्यापासिटी छ? What is the memory capacity? Memory capacity is a 4 छ भने हामीहरू तल पनि कतिवटा 4 रो बनाउँछौँ, 4वटा है। 1 2 3 and last one is 4। Let's हामी यो कम्प्लिट गरौँ है। ओके, अब यो भइसकेपछि हामीहरूको यहाँ 7 0 1 आउँछ, त्यसपछि 2 0 3 and 0 4 2 3 0 3 2 1 2 0 1 7 0 1, यो भयो है। ओके, अहिले हामीहरूको 7 आयो, यहाँनिर 7 आयो, पेज फल्ट है, के पनि छैन, मेमोरी खाली छ हामीहरूको, 7 आयो, मेमोरी खाली छ, पेज फल्ट। यसमा यो ब्लकमा 7 छ, छैन, पेज फल्ट भयो र 7 आयो, रिप्लेस भएन। त्यसपछि 7 अलरेडी आइसकेको छ, अब 0 आयो, मेमोरी खाली छ तर यहाँ 0 छैन, 0 छैन, त्यसकारण पेज फल्ट भयो, यहाँनिर 0 आयो। त्यसपछि 1 आयो, 1 आउँदाखेरि 1 छैन, त्यही भएर पेज फल्ट भयो, मेमोरी ब्लक खाली छ, त्यसैले कुनै कुरालाई पनि रिप्लेस गरेन। अब 2 आयो, 2 आउँदाखेरि यहाँ 2 छैन, त्यसकारण फल्ट भयो, पेज फल्ट भयो। पेज फल्ट भइसकेपछि मेमोरी खाली छ, कसैलाई रिप्लेस गरेन, सिधै 1 एन्ड 2 भयो। अब चाहिँ हामीहरूको के हुन्छ भने अब 0 आयो, 0 आइसकेपछि this is already in a page frame, हामीहरूको अलरेडी मेमोरीमा छ भनेपछि यहाँनिर के हुन्छ, हिट हुन्छ है। पेज अलरेडी छँदैछ हामीहरूको भनेपछि हिट हुन्छ, 0 1 2 एज it is हुने भयो। त्यसपछि अब 3 आयो, 3 आइसकेपछि हामीहरूको यो ब्लकमा मेमोरीमा 3 छ, छैन, छैन भनेपछि हामीहरूको के हुन्छ भनेपछि पेज फल्ट हुने नै भयो। अब रिप्लेस कसलाई गर्ने भन्ने कुरा हामीहरू यहाँ 3बाट यिनीहरूमध्ये जो सबभन्दा लास्टमा आउँछ त्यसलाई हामी फ्युचर यतातिर जाने, 3बाट हामीहरू यतातिर जाने, यतातिर जाने, सबभन्दा लास्टमा यो मेमोरी ब्लकमा ऱ्याममा भएको सबभन्दा लास्टमा जुन आउँछ त्यसलाई हामी रिप्लेस गर्छौँ। जस्तै अब 0 त यहाँनिर आइसक्यो एन्ड 4 छै छैन यसमा, अब 0 त रिप्लेस हुने भएन, सबभन्दा लास्टमा कुन आउँछ त? त्यसपछि अनि 2 पनि आइसक्यो यहाँनिर, then 1 पनि आइसक्यो, 7 सबभन्दा लास्टमा कुन आउँछ? 7 आउँछ। सो हामी 7लाई कतिले रिप्लेस गर्छौँ? 3ले रिप्लेस गर्छौँ। यहाँनिर पेज रिप्लेस पनि भयो, यहाँनिर 3 भयो, 0 भयो, 1 भयो, 2 भयो, 0 भयो, 3 0 3 0 1 2। त्यसपछि अब 0 आयो, फेरि हिट भयो, अलरेडी मेमोरीमा छ, 3 0 1 2। अब 4 को पालो आयो, 4 को आइसकेपछि के यसमा 4 छ? छैन, छैन भनेपछि एन्ड पेज खाली छ, खाली छैन, छैन भनेपछि यहाँ पेज फल्ट भयो हैन। अब हार्ड डिस्कबाट हामीलाई 4लाई लिएर आउनु पर्यो, तर यहाँ खाली त छैन, अब कुनै न कुनै कसैलाई रिप्लेस गर्नु पर्ला। कसलाई रिप्लेस गर्ने त, कसलाई रिप्लेस गर्ने भनेर हेर्नको लागि यहाँ 4बाट फ्युचर जति पनि आउने स्ट्रिङहरू छन्, रेफरेन्स स्ट्रिङहरू छन्, सबभन्दा लास्टमा यिनीहरूमध्ये सबभन्दा लास्टमा कुन आउँछ त्यसलाई रिप्लेस गर्ने। यहाँबाट यता हेरौँ है, अब हेरौँ त यहाँनिर 2 त अलरेडी यहीँनिर नजिकै छ, 3 पनि यहीँनिर छ, त्यसपछि 0 छ, 0 पनि आइसक्यो, अनि लास्टमा कुन आउँछ त 1 आउँछ। भनेपछि लास्टमा कुन आइरहेछ? 1 आइरहेछ। 1 आइरहेछ भने हामी यहाँनिर 1 को ठाउँमा 4 लेख्छौँ, अरू एज it is लेख्छौँ, अनि रिप्लेस पनि भयो। ठिक छ। अब 2 को पालो आयो, अब 2 को पालो आयो, 2 को पालो आयो। 2 को पालो आउँदाखेरि 2 अलरेडी मेमोरी ब्लकमा छ, मेमोरीमा छ भनेपछि यहाँनिर के पनि भएन, यहाँनिर सिम्पली हिट भयो। 3 पनि अलरेडी छ, 2 4 0 3 यहाँ पनि हिट भयो। 0 पनि अलरेडी छ, 2 4 0 3 यहाँ पनि हिट भयो। 3 फेरि आयो, 3 अलरेडी छ, 2 4 0 3 यहाँ पनि हिट भयो। 2 आयो, 2 पनि अलरेडी छ, 2 4 0 3 यहाँ पनि हिट भयो। अब 1 आयो, अब 1 आउँदाखेरि अब मेमोरी ब्लक खाली छ कि छैन? सुरुमा हामीलाई 1 चाहियो, 1 चाहियो, 1 चाहियो, मेमोरी ब्लकमा छ छैन, छैन भनेपछि के भयो? यो पेज फल्ट भयो। मेमोरी ब्लकमा जुन हामीले पेजलाई ल्याएका छौँ त्यो पेज छ कि छैन? यदि छैन भने पेज फल्ट भयो। अब खाली छ कि छैन? यो ब्लक खाली छ कि छैन? छैन, छैन भनेपछि 1 लिएर आउँदैछ भने कुनै न कुनैलाई रिप्लेस गर्नु पर्यो। अब यो 1बाट यता हेर्ने आउने स्ट्रिङमा सबभन्दा लास्टमा यिनीहरूमध्ये सबभन्दा लास्टमा कुन आउँछ त? जस्तै 2 त यहीँनिर नजिकै छ, 0 पनि नजिकै छ, त्यसपछि अब सबभन्दा लास्टमा 4 र 3 छ, 4 र 3 छ, यो सबभन्दा लास्टमा छ। अब त यो आउँदै पनि छैनन्। कसलाई रिप्लेस गर्ने त? कसलाई रिप्लेस गर्ने? यहाँनिर हामीहरू के गर्न सक्छौँ भने यहाँनिर हामीहरू जुनसुकैलाई रिप्लेस गर्न सक्छौँ, जुनसुकैलाई रिप्लेस गर्न सक्छौँ, जुनसुकैलाई पनि रिप्लेस गर्न पाइन्छ। Let me repeat है, अगेन म रिपिट गर्छु। हामीहरूको 1 हार्ड डिस्कबाट लिएर आउँदैछौँ किनभने हामीहरूको यहाँ मेमोरी ब्लकमा छैन, त्यस कारणले फल्ट भयो, पेज फल्ट भयो, मेमोरी ब्लक खाली छैन। छैन भनेपछि अब कसैलाई कुनै न कुनै पेजलाई रिप्लेस गर्नु पर्यो। अब कसलाई रिप्लेस गर्ने? यहाँबाट जो आउने स्ट्रिङ छन् त्यहाँ त्यतातिरको स्ट्रिङ्सहरूलाई हेर्ने, जुन सबभन्दा लास्टमा आउँदैछ त्यसलाई रिप्लेस गर्ने हैन। 2 त यहीँनिर नजिकै आइसक्यो, 0 आइसक्यो, अनि 4 र 3 त आउने स्ट्रिङहरू छँदा नै छैन भने अब कसलाई रिप्लेस गर्ने भनेपछि हामी 4 या 3 मध्ये जुनसुकैलाई पनि रिप्लेस गर्न सक्छौँ। मैले यहाँनिर के गरेँ भने 4लाई रिप्लेस गरेँ, 1 2 1 0 3 as it is. त्यसपछि फेरि 2 आयो, 2 अलरेडी हामीहरूको मेन मेमोरीमा छ, यहाँनिर हिट भयो 2 1 0 3। 0 0 अलरेडी छ मेमोरीमा, यो पनि हिट भयो 2 1 0 3। त्यसपछि हामीहरूको 1 आयो, 1 अलरेडी छ 2 1 0 3, यहाँ पनि हिट भयो। अब 7, 7, 7 को पालो, अब 7 को पालो आयो, अब 7 आयो, 7 यसमा छ छैन, छैन भनेपछि पेज फल्ट भयो, पेज फल्ट भइसक्यो। पेज फल्ट हुँदाखेरि अब कुनै न कुनैलाई रिप्लेस गर्नु पर्यो, यानि कि यहाँनिर रिप्लेस पनि हुन्छ। अब कसलाई गर्ने त? यहाँनिर 7बाट यतातिर हेर्नु पर्यो, 7बाट 0 नजिक छ, 1 आउँदैछ। अब 2 र 3, 2 र 3, 2 र 3 छै छैन, अगाडिको स्ट्रिङ नै छैन भने 2 र 3 मध्ये जसलाई पनि रिप्लेस गर्न पाइयो। मैले यहाँ के गर्छु भने 3लाई रिप्लेस गर्छु, 2 1 0 3। त्यसपछि 0 छ, 0 अलरेडी यस मेमोरीमा छ, हिट भयो 2 1 0 3। 1 छ, अब 1 अलरेडी छ भने हामीहरूको यो पनि हिट भयो 2 1 0 3, यो पनि हिट भयो। यसरी हामीहरूको अप्टिमल पेज रिप्लेसमेन्ट अल्गोरिथमले काम गर्ने गर्छ। ओके, आजको लागि यति नै। हामीहरू अब नेक्स्ट भिडियोमा LRU least recently used page replacement अल्गोरिथमको बारेमा पढ्नेछौँ। कुनै डाउट छ भने भिडियोलाई रिपिट गरी गरी हेर्नुहोला, अवश्य पनि बुझ्नुहुनेछ। र फिफोको बारेमा थाहा पाउनु छ भने, जान्नु छ भने अगाडिको भिडियो हेर्नुहोला। Thank you for watching video.